आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। टिभी टुडे टेलिभिजनको निर्वाचन महासंग्रामको सन्दर्भमा हामी यति बेला देशकै सर्वाधिक चर्चामा रहेको सर्लाही 4मा आइपुगेका छौँ। दर्शकवृन्द, सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मुलुकको सबैभन्दा बढी चर्चाको विषयमा रहेको सन्दर्भमा रहेर आज हामी संवाद गर्दैछौँ। संवादका लागि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्नुभएका डा.अमरेश कुमार सिंह, जो अर्थ राजनीति र कूटनीतिका जानकार मात्र होइन, एक विद्युत नेता समेत हुनुहुन्छ। लामो राजनीतिक सङ्घर्षबाट निखारिएको स्थापित नेता डा.अमरेश कुमार सिंहलाई स्वागत गर्छु। स्वागत छ डाक्टर।
धन्यवाद।
अब फागुन 21 आउँदैछ, चुनावी यो सरगर्मी अत्याधिक बढेको बेला मूलभूत रूपमा यहाँको स्थानीय मुद्दा यहाँले उठाउने कुराबाट म संवाद सुरु गरेँ। यहाँको मूलभूत मुद्दाहरू के के हुन्, यहाँका स्थानीय जनताका सरोकारका सन्दर्भहरू के के हुन्?
जस्तै सबभन्दा मेन किसानको समस्या छ, उखु किसानको समस्या छ। समयमा उखु किसान को उखु चिनी मिलसम्म पुग्न नसक्ने, चिनी मिलमा पुगेपछि पनि वर्षौँदेखि भुक्तानी नगर्ने, त्यसमा सरकार र चिनी मिल मालिक मिलेर माफियाकरण गर्ने, सिन्डिकेट क्रिएट गर्ने, समयमा किसानले मल बिउ नपाउने, पानी नपाउने। हाम्रो सरकार आएपछि यो सबै समस्या समाधान गर्छु। एउटा कुरा त्यो हो। तेस्रो कुरा, जुन गरिबको छोराछोरी छ त्यसको बच्चाको पढाइ, किनभने सरकारी विद्यालय जो सार्वजनिक विद्यालय भन्छ या सामुदायिक विद्यालय भन्छ, उसको शिक्षाको गुणस्तर कमजोर भएछ। शिक्षाको गुणस्तर कमजोर भएपछि के हुन्छ, कुनै पनि राष्ट्र अगाडि बढ्न सक्दैन। त्यस कारणले अनि कसरी जुन सामुदायिक या सार्वजनिक विद्यालय छ त्यसको गुणस्तरीय पढाइको शिक्षाको गुणस्तर प्राइभेट बोर्डिङ स्कुल जस्तै कसरी हुन्छ कि ताकि गरिबको छोराछोरी निःशुल्क शिक्षा प्राप्त गरोस्। साथसाथै त्योभन्दा पनि समस्या यहाँको छ भने बागमती तटबन्धको समस्या छ। हामी किसानलाई फ्रीमा बिजुली पानीको व्यवस्था गर्न खोज्छौँ कि ताकि डिजलबाट पम्पिङ सेट चलाएर अनि अब सिँचाइ गर्न सकिँदैन। किसानलाई हामी यो किसान कृषि प्रधान देशबाट जुन कृषि प्रधान देशमा परिवर्तन भएको थियो विगत 30 वर्षमा, त्यसलाई हामी कृषि प्रधानबाट फेरि कृषि प्रधान देशमा यसलाई रूपान्तरित गर्छौँ। स्वास्थ्यको सुविधा जुन खास गरी सार्वजनिक अस्पताल सरकारी अस्पताल छ, त्यसमा सरकारी डाक्टर नियुक्ति हुने दरबन्दी छ, तर काजमा बाहिर बाहिर डुल्ने र त्यही सरकारी अस्पताल देखाएर अनि त्यो छात्रवृत्ति पाउने त्यो दिनको पनि अन्त गर्छु। जहाँ जसको नियुक्ति छ, जहाँ जसको दरबन्दी छ, दरबन्दीमा काम गर्नुपर्छ र गुणस्तरीय स्वास्थ्य सेवा आम जनतालाई उपलब्ध गराउँछु कि ताकि शिक्षा स्वास्थ्य जनताको निःशुल्क अधिकार छ। साथसाथै हामी क्षेत्रमा मात्र नै देशभरिमा कृषिको उत्पादन खानेकुराको मामलामा हामी आत्मनिर्भर हुन चाहन्छौँ, चाहे तरकारी होस् या फलफुल होस्। बाहिरबाट तरकारी मगाउने, फलफुल मगाउने, इभन चावल, गेहूँ, धान मगाउने दिनको अन्त गर्न हामी चाहन्छौँ। त्यसको लागि हामी किसानलाई प्रोत्साहन गर्नुपर्छ। र तरकारीको जुन भाव यहाँ किसानको खेतमा 5 रुपियाँ किलो या 10 रुपियाँ किलो हुन्छ, त्यही तरकारी तपाईँ हामी काठमाडौँमा किन्न जाँदाखेरि 50 रुपियाँ किलो पाउँछ। जुन 10 र 50को बिचको ग्याप छ त्यो धेरै ठुलो ग्याप हो। यदि 50 रुपियाँ बजारमा तरकारी पाउँछ भने किसानले कम्तीमा 30 रुपियाँ पाउनु पर्यो। यो बिचको जुन बिचौलियाले धेरै खाइदिन्छ त्यसको पनि हामी सिन्डिकेट तोड्छौँ। साथसाथ देशमा कुनै पनि माने यहाँको मुद्दा अर्को भारतसँग सिमाना जोडिएको छ। सिमानामा जनतालाई आवत जावतमा कुनै समस्या नहोस्, उसले जुन पारम्परिक सम्बन्ध छ, माने बेटीरोटीको सम्बन्ध छ, त्यसलाई कसरी सुदृढ राख्ने, किनकि अनि यहाँको मान्छेको बिहेबारी उता हुन्छ, उताको मान्छेको बिहेबारी यता हुन्छ, त्यसले निर्बाध आउने जाने वातावरण बनिरहोस्, जनताले दुःख नपाउन्। हाम्रो मेन उद्देश्य जनताले दुःख नपाउन्। साथसाथै यहाँको अर्को मुद्दा छ कि जुन केही कुराको माफियाकरण भएछ, गिटी क्रसरको भएछ, डिस्टिलरीको भएछ, राज्यलाई कुनै पनि किसिमको राजस्व छली हामीलाई स्वीकार छैन। अन्तःशुल्कको स्टिकरै नटाँसिकन जुन रक्सी बिहारमा यहाँबाट तस्करी हुन्छ त्यसको हामी खिलाफमा छौँ। अनि दोस्रो तपाईँलाई के बताउँछु भने यो जुन अनि गिटी क्रसर जुन छ राजस्व नतिरिकन 10 लाख पनि राजस्व नतिरेर जुन करोड करोड गिटी क्रसरवाला कमाउने, राज्यको दोहन गर्ने प्राकृतिक सोर्सको, त्यसलाई हामी कम्तीमा जतिमा बिक्री गर्छ त्यो 50% राज्यलाई ट्याक्स बुझाउनुपर्छ। त्यसको लगानी केही नहुने, राज्यको प्रकृति बेचेर त्यो झन् राजनीतिलाई माफियाकरण गरिदिएछ। राजनीतिलाई आजको दिनमा 63 पछि नेपालको राजनीतिलाई बिगार्ने दुई चारवटा कुरा हो, तस्करहरू, यो गिटी क्रसरवालाहरू, अरू अरू। त्यस कारणले ठिक छ गिटी क्रसर हुनुपर्छ, तर नेपालको रोड बनाउनुको लागि हुनुपर्छ। यो पनि रोड बनाउनुको लागि पनि उसले राजस्व तिरेको हुनुपर्छ। यो होइन कि 5 करोड बेच्यो 10 लाख पनि राजस्व नतिर्ने, त्यो पाइँदैन। किनकि त्यो गिटी बालुवा त उसको होइन नि, निजी होइन नि, त्यो राज्यको हो नि। त राज्यको सम्पत्ति उसले पनि किन्न पाउनुपर्छ। उसले जति बेच्न पाउँछ उसको गिटी बालुवा जनताले किन्छ, त उसले पनि राज्यबाट किन्नु पर्यो, 10% प्रफिट लिनु पर्यो या 20% प्रफिट लिनु पर्यो। त्यस कारणले मैले तपाईँलाई के भन्न चाहन्छु भने यहाँ यो क्षेत्रमा केही व्यक्ति जुन गरिब जनतालाई थिचोमिचो गरेको छ त्यो पनि अन्त गर्छु। किनकि यो मेरो राजनीति आम जनता, गरिब जनताको पक्षलाई, भोइसलेस पिपुलको भोइसलाई बढाउने, जुन माने उसको भोइसलाई सम्मानपूर्वक, हरेक नेपाली सम्मानपूर्वक बाँच्न पाओस्, हरेक नेपाली बराबर हो। त्यसकारण तपाईँ हामी बस्दा पनि एउटै खालको कुर्सीमा बसेका छौँ, प्लास्टिकको कुर्सीमा तपाईँ पनि बसिराख्नुहुन्छ, म पनि बसिरहेको छु। म देशबाट भिआइपी कल्चरको विरोधी हो। हामी सबै काम फरक फरक छ, म जनप्रतिनिधि हो, तपाईँ पत्रकार हो, माने तर हामी एउटै हो, वर्क फरक छ। हामी श्रमको सम्मान गर्छौँ, कामको सम्मान गर्छौँ। जो जुनसुकै जो काम गर्छ, कोही दर्जी होला, कोही सफाइवाला कर्मचारी होला, कोही इभन सचिव होला, तर सबै हामी समान व्यवहार गरौँ। किनकि एउटै देशमा एउटै व्यवहार हुनुपर्छ, एउटै कानुन लागू हुनुपर्छ। तर यहाँ के भयो विगत 30 वर्षमा गरिबको लागि छुट्टै कानुन, धनीको लागि, ठुलो मान्छेको लागि कानुनै छैन। त्यसलाई कानुन पालनै गर्नु पर्दैन। जसले कानुन तोड्छ, जसले ट्राफिक रुल तोड्छ त्यही हो भिआइपी। ट्राफिक रुल जनतालाई लाग्ने, उसलाई किन नलाग्ने? के कारणले? कुरो कहाँ संविधानको कुन दफामा लेखाएको छ? त हामी संविधान र कानुनको अक्षरशः पालन आफू पनि गर्छु, अरूलाई पनि गराउँछु।
डाक्टर अमरेश, तपाईँ लामो समयदेखि भ्रष्ट र माफियाहरूको विरुद्ध र विधि पद्धति तोड्नेहरूका विरुद्धमा निरन्तर उठिराख्नु भएको छ, उभिराख्नु भएको छ, संसद होस् या सडकमा। अहिलेको यो विशिष्ट परिस्थितिमा हुन थालेको निर्वाचनले आउने नतिजापछि देशभरको माहौलले जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन देखिरहेको दृश्यहरूलाई हेऱ्यो भने यहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। तथापि अब भोलि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर सत्तामा भन्दा पनि सरकारमा पुर्यायो भने यो माफिया तन्त्रको यति भयानक जालो तोड्न र फोड्न सकिन्छ?
एउटा कुरा के हो भने तपाईँलाई बडा सान्दर्भिक प्रश्न गर्नुभयो। यो चुनाव सरकार बनाउनुको लागि भइरहेको छैन। सरकार बनाउनुको लागि तपाईँकै अगाडि म निर्वाचित सांसद 79को छु, 84मा चुनाव हुन्थ्यो, 84मा सरकार बन्थ्यो। यो सत्ता परिवर्तनको लागि भइरहेछ। सत्ता परिवर्तन के के सन्दर्भमा भन्न चाहन्छु भने योभन्दा पहिला पनि दुईचोटि सत्ता परिवर्तन भएको। हरेक आन्दोलनपछि सत्ता परिवर्तन हुन्छ। जस्तै 46 सालको जनआन्दोलनपछि 48 सालको निर्वाचन मार्फत सत्ता परिवर्तन भएको थियो, बहुदल आयो र पञ्चायत फालियो, पञ्चायत समाप्त भयो। त्यस्तै 62-63 को जनआन्दोलनबाट 64को निर्वाचन मार्फत सत्ता परिवर्तन भयो, संवैधानिक राजतन्त्र फालियो, गणतन्त्र आयो, समावेशिता आयो, सङ्घीयता आयो। त्यसलाई पनि सत्य परिवर्तन भन्छ, जसमा संविधान बन्यो र देशमा धेरै परिवर्तन, तर साथसाथ धेरै सँगैसँगै विकृति विसङ्गति पनि आयो। त्यस्तै भदौ 23-24 को जेनजी आन्दोलनपछि यो सत्ता परिवर्तनको चुनाव हुन्छ। यो सत्ता परिवर्तनको जुन 30 वर्षदेखि जुन लुट छ, भ्रष्टाचार छ, वडादेखि पालिकादेखि प्रदेशदेखि सिंहदरबारसम्मको भ्रष्टाचारलाई जोसुकै भ्रष्टाचारी छ त्यसलाई हामी कानुनको दायरामा ल्याएर उसको सम्पत्ति हामी राष्ट्रियकरण गर्छौँ। जस्तै पूर्व राजाको सम्पत्ति नेपाल ट्रस्टको माध्यमबाट राष्ट्रियकरण हुने र अहिलेको नेताहरूको सम्पत्ति जो अकुत सम्पत्ति कमाएछ, भ्रष्टाचार गरेको छ, देश लुटिया छ, त्यो उसको परिवारको नाममा होस्, उसको छोराछोरीको नाममा होस्, उसको आफन्तको नाममा होस्, त्यो राष्ट्रियकरण किन नहुने? तेस्रो कुरा तपाईँलाई बताउँछु, हामी राष्ट्रको संस्थालाई राष्ट्रको संस्थाको रूपमा त्यसलाई डेभलप गर्छौँ, त्यहाँ मेरिटोक्रेसी कायम गर्छौँ। अब सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति काङ्ग्रेस एमालेको खल्तीबाट दिन गयो। जसले परीक्षा दिन्छ, जसले पास लाउँछ, त्यसमा पनि हामी लिखित राख्छौँ र त्यसको कपी डिजिटल राखिदिन्छौँ, त्यसलाई मात्र न्यायाधीश बन्न पाउँछ। हामी रासपाकरण गर्दैन। जस्तै एमाले काङ्ग्रेसकरण या माओवादीका मधेसीकरण गर्यो, त्यो हामी गर्दैनौँ। हामी कुनै पनि संवैधानिक नियुक्ति पनि दलको कोटाबाट गर्दैन, हामी मेरिटोक्रेसी बहाल गर्छौँ। नेपालमा के हुन्छ भने जबसम्म पनिसमेन्ट र रिवार्ड सिस्टम हुँदैन, राम्रोलाई रिवार्ड गर्छु, गलत गर्नेलाई चाहे जोसुकै होस् दण्डित गर्छु, दोषीलाई हामी छोड्दैनौँ, चाहे जुनसुकै किसिमको अपराध होस्, जुनसुकै। खालि अपराध भनेको डकैतलाई मात्र भन्दैन, अपराध भनेको फाइनेन्सियल क्राइम पनि हो, ट्याक्स नबुझाउने त्यो पनि अपराध हो, तस्करी गर्ने त्यो पनि अपराध हो, कसैलाई थिचोमिचो गर्ने त्यो पनि अपराध हो, मेरिटवालालाई माथि मूल्याङ्कनमा फार्म भर्दाखेरि उसलाई नम्बर मार्क्स नदिने, चाकरी गर्नलाई फुल मार्क्स दिएर जुन अनि प्रमोसन गर्ने सिस्टम छ त्यो पनि अपराध हो। अपराध मतलब समाजमा कुनै पनि किसिमको असमानता, अनियमितता, भ्रष्टाचारलाई हामी अपराध मान्छौँ, भ्रष्टाचारै अपराध हो। तेस्रो कुरा के भने देशको समस्या यदि भन्नुभयो भने 100 चोटि गर्ने भने एकचोटि भ्रष्टाचार भ्रष्टाचार 100 चोटि भन्दा पनि भ्रष्टाचारै हो। त्यो हरेक क्षेत्रको भ्रष्टाचार हामी अन्त गर्छौँ। त्यो मालपोत कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा या भन्सारमा, चाहे नापी कार्यालयमा, चाहे यातायात विभागमा जुन पैसा लिएर काम गर्ने सेवा गर्ने सिस्टम छ त्यो अन्त गर्छु। राजस्व मात्र बुझाउनु पाउँछ, सेवा बापत कुनै पनि घुस दिनु पर्दैन, त्यो दिनको हामी सुरुवात गर्छौँ। एउटा कुरा त्यो भन्छु। दोस्रो कुरा तपाईँलाई बताउँछु, यो तपाईँले जालो टुट्छ कि टुट्दैन त्यसलाई तोड्छु। के हुन्छ भने एउटा चाइनिज उखान छ कि भ्रष्टाचार र भर्याङ सबै माथिबाट सफा हुन्छ। यदि कुनै घरमा भर्याङ छ माथिबाट सफा गऱ्यो भने सफा हुन्छ, तलबाट गऱ्यो भने माथिको फेरि धुलो तल परिरहेको हुन्छ। यदि प्रधानमन्त्री इमान्दार भयो भने देशको आधा भ्रष्टाचार त्यही दिन समाप्त हुन्छ। हाम्रो देशको समस्या के थियो भने प्रधानमन्त्री नेपालको सबभन्दा करप्ट हुन्थ्यो, भ्रष्टाचारीको नायकै नै प्रधानमन्त्री हुन्थ्यो। विगतको मैले आफ्नो आँखो देखाल भन्छु, म त्यसको लागि मुद्दा पनि खेपेँ, अरू पनि गरेँ। तर हाम्रो बालेनजीको नेतृत्वमा जुन सरकार बन्छ, प्रधानमन्त्री घुस खाँदैन, यसको म ग्यारेन्टी गर्छु। र हामी उहाँको क्याबिनेटमा पनि हामी पनि घुस खाँदैन, हामी कसम खाएको छु कि जीवनमा घुस नलिने कसैसँग, र कुनै नेपालीलाई न्याय पनि नगर्ने, सबै नेपाली हाम्रो लागि बराबर छ। अपराधीलाई नछोड्ने, निर्दोष एउटा पनि एउटा कानुनको सिद्धान्त पनि छ, कुनै एकजना निर्दोष फस्नु हुँदैन। तर यहाँ के हुन्छ भने मुद्दा फाँटलाई मान्छे मिलाउँछ जिल्ला प्रहरी कार्यालयको, एकजना झगडा गरेर हुन्छ, 10 जनाको नाउँ दर्ता गरिदिन्छ, बेचारा 10 जना परेसान हुन्छ, अदालत धाइराख्नु पऱ्यो, पुलिसलाई घुस खुवाइराख्नु पऱ्यो, सरकारी वकिललाई दिनु पऱ्यो, न्यायाधीशलाई दिनु पऱ्यो। यो जुन परम्परा छ त्यो हामी बन्द गर्छौँ। तेस्रो कुरा तपाईँलाई बताउँछु, हामी राष्ट्रको संस्थालाई, तमाम संस्थालाई, चाहे निजामती कर्मचारी, सुरक्षा निकाय होस्, नेपाल आर्मी, नेपाल पुलिस प्रहरी अथवा सशस्त्र प्रहरी बल अथवा राष्ट्रिय अनुसन्धान, यो सबैलाई हामी त्यसलाई व्यवसायीकरण गर्छौँ, प्रोफेसनल बनाउँछौँ, कम्पिटेन्ट पिपुल। किनकि हाम्रो जुन अब अनुसन्धान टेक्नोलोजी बेस हुनु पऱ्यो। हाम्रो पोलिसी हामी स्ट्रङ स्टेटमा बिलिभ गर्छौँ कि स्टेट मजबुत हुनु पऱ्यो, स्टेट कमजोर भयो भने डेलिभरी हुँदैन। दोस्रो कुरा हरेक संस्थाले डेलिभरी गर्नु पऱ्यो। हामी इन्स्टिट्युसन मजबुत बनाउँछौँ, व्यक्ति बलियो बनाउँदैन। व्यक्ति बलियो भयो भने तानाशाह हुन्छ, संस्था बलियो भने देश बलियो हुन्छ। हामी कमजोर सर्वोच्च अदालत चाहिँदैन, कमजोर पुलिस चाहिँदैन, कमजोर नेपाल आर्मी चाहिँदैन, कमजोर ब्युरोक्रेसी चाहिँदैन कि 3-3 महिनामा 2-2 महिनामा सरुवा गर्ने, मन्त्रीलाई पैसा झरिराख्ने। यो कुराको अन्त हामी गर्छौँ, यति तपाईँलाई विश्वास दिलाउन चाहन्छु। साथसाथै तपाईँलाई बताउँछु, यसपालिको चुनावको केही नेरेटिभ बताउन चाहन्छु। नेपालको इतिहासमा म एकदम राजनीति शास्त्रको एउटा PhD पनि हो विद्यार्थी, पहिलाचोटि पहाड र मधेसको खाडल पुडिया छ। तपाईँ मधेसको को ठाउँमा हुनुहुन्छ, यहाँ एकजना पनि पहाडको मान्छेको घर छैन जहाँ तपाईँ मसँग अन्तर्वार्ता लिएर, या मेरो क्षेत्रमै 95-96% अनि मधेसी मूलकै मान्छे छन्। यसपालि कुनै मधेसी दलले मधेसको पसल चलाउन सकिरहेको छैन मधेस पहाडको झगडा गराएर। किनकि विगतमा भएको के भने मधेसको जनताको छोराछोरी मर्ने आन्दोलन क्रममा र नेताको श्रीमतीहरू सांसद बन्ने, अनिल झा हार्ने उसको श्रीमती सांसद बन्ने, शरद सिंह हार्ने उसको श्रीमती सांसद बन्ने, अनिल झा हारेपछि उसको श्रीमती डिम्पल झा बन्ने, शरद सिंह हार्ने निर्जला राउत बन्ने, राजेन्द्र महतो हार्ने उसको शैलदेवी उसको श्रीमती बन्ने, राजु हार्ने सरिता यादव बन्ने उसको श्रीमती, बेचारा मोहन ठाकुर बुढो मान्छे उसको श्रीमती थिइन्, सम्धिनीलाई बनाइदियो। अब श्रीमती कहाँबाट खोजेर लाओस्, त्यस कारण सम्धिनीलाई बनाइदियो। अहिले पनि बेचारा छोरीलाई बनाएछ। यो जुन गणतन्त्र नवराजाहरू जुन उदायो नि, त्यो नवराजाको हामी अन्त गर्छौँ। हामी जनता पनि जनता जस्तै हुन्छौँ। दोस्रो कुरा तपाईँलाई भन्छु, पहिलाचोटि इतिहासमा मधेस र पहाडको खाडल सक्यो। दोस्रो नेरेटिभ भन्दैछु, राजनीतिकमा नेरेटिभ यो सबै सांसदको बसको कुरा होइन भन्ने। पहिलाचोटि प्रधानमन्त्रीको उम्मेदवारको नाउँ जनजनमा छ। एउटा 5 वर्षको अब नाबालकदेखि लिएर 85-90 वर्षको बुढोसम्म थाहा छ कि बालेनलाई प्रधानमन्त्री बनाउनु छ, अब कि बार बालेन सरकारमा चाहिँ नारै छ।
र हरेक बच्चालाई र घन्टी छाप सबैलाई थाहा छ। यो परिवर्तनको लहर हो। तेस्रो कुरा तपाईँलाई बताउँछु, यहाँको वामपन्थीहरू जहिले पनि ढोङ्गी, हिपोक्रेट भन्छ अङ्ग्रेजीमा, इन्डिया अमेरिकालाई गाली गरेर जनतालाई मलाएर जनतालाई गरिब बनाएर जुन भोट लिनु छ उसको पनि दिन सक्यो। कस्तो राम्रो यो सत्ता परिवर्तन भइरहेछ। म त अलि नेपालले धेरै दुःख सह्यो, नेपाल आमाले नेपाली जनताले दुःख सह्यो, तर हाम्रो राम्रो दिन आउँदैछ। हामी नेपाललाई सिङ्गापुर बनाउँदैन, स्विजरल्यान्ड बनाउँदैन, त्यो गलत कुरा हो। हामी नेपालले नेपालै बनाउँछु, सुन्दर नेपाल बनाउँछु। यदि सिङ्गापुर बनायो भने त्यो समुद्र कहाँबाट कुन मसिन डोजरबाट लिएर यहाँ नेपालको छेउमा राखिदिने? त्यस कारणले हामी नेपाललाई नेपालै बनाउँछु, सुन्दर नेपाल बनाउँछु। र तपाईँलाई एकदम आग्रह के गर्न चाहन्छु कि तपाईँ हामी मिलेर यो देश निर्माण गरौँ। अहिलेसम्म देशको जम्मै विकृति विसङ्गति छ त्यसलाई अन्त गरौँ। हामी चौथो कुरा तपाईँलाई बताउँछु कि पहिलाचोटि जनताले खुलेर, युवाले खुलेर चुनावमा भागीदारी हिस्सा लिइरहेछ। यो चुनाव युवाहरूको हो, किनकि जेनजी विद्रोह युवाहरूको थियो र यो चुनावको तिनवटा पारामिटरबाट जोडिएको छ। एउटा सत्ता परिवर्तनको लागि, अर्को जेनजी आन्दोलनको लागि नेपालमा बीपी कोइरालापछि एउटा फर्स्ट व्यक्ति मान्छे त्यो लामो सरकार 5 वर्षको लागि 35 वर्ष पुगेको 36 वर्ष चलिरहेको एउटा युवा प्रधानमन्त्री बन्छ। देशले युवा प्रधानमन्त्री। अमेरिकामा बराक ओबामा यङ राष्ट्रपति हुने, यहाँ 80 वर्ष नकटिकन 65 70 नकटिकन प्रधानमन्त्री योग्य नहुने। एउटा सिपाहीको लागि 21 कटेपछि त्यसको माथि निवेदन नलिने र प्रधानमन्त्री बन्नलाई कुनै योग्यता नचाहिने, उसको उमेर हद नहुनुपर्ने, उसको पढाइको योग्यता नहुनुपर्ने। त्यसो भए सिपाहीमा पनि योग्यता नराखौँ, सेक्सन अफिसरमा योग्यता नराखौँ। सिपाहीको जाँच हुनु जब एउटा र न्यायाधीशको जाँच नहुने, निर्वाचन आयोगको प्रमुख आयुक्तकोदेखि लिएर आयुक्तकोदेखि लिएर मानवाधिकारका आयोगकोदेखि लिएर महिला आयोगकोदेखि लिएर दलित आयोगदेखि सबैको जाँच नहुनु, यो जुन परम्परा छ त्यसो हामी अन्त गर्छौँ। साथसाथै हामी देशलाई समृद्धिको बाटोमा लाउँछौँ र जुन वैदेशिक व्यापार घाटा छ त्यसलाई हामी कम गर्छौँ, किनकि हामी आफ्नो उत्पादनमा सर्भाइभ गर्छौँ। हामी जनतामा जुन सबभन्दा डरलाग्दो कुरा यो विगत 30 वर्षमा के भएको छ भने जनताको जुन फेथ विश्वास देशमाथि र सरकारमाथि हराएछ, त्यो विश्वास
पुनर्जागृत गर्दै हुन्छ। डाक्टर साहब, म यहाँनिर जोडेँ, तपाईँले फेरि जसरी चाहिँ सबै तथ्यहरूले चाहिँ केलाएर भन्नुभयो होइन, यो कुराले एक ढङ्गको आशा चाहिँ पक्कै पनि जगाउँछ होला। तर जेनजी विद्रोहपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरको जुन खालको आफ्नो प्रभाव र प्रभुत्व विस्तार मात्रै गरेको छैन, अब फागुन 21 पछि सत्तामा जाने लगभग त्यो स्थिति देखिरहेको बेलामा तपाईँहरूबाट चाहिँ लोकतन्त्रको खतरा छ भनेर निकै चर्को चर्को आवाज सुनिन्छ नि, साँच्चै लोकतन्त्र तपाईँहरूकै कारण खतरामा छ?
एउटा कुरा के भने यो नेपाली उखान छ, चिल देखाएर कुखुरा चोर्ने जुन बानी छ नि, यो लोकतन्त्रको दुहाई गरेर देश लुट्ने परम्पराको अन्त हुँदैछ। हामी लोकतन्त्रमा विश्वास गर्ने, हामी उन्नत र समृद्ध लोकतन्त्र चाहन्छौँ, लुटतन्त्र चाहँदैन। म बारम्बार संसदमा रेकर्ड गराएको छु, यो गणतन्त्र लुटतन्त्र हो। गणतन्त्रको नाउँमा आफ्नो छोराछोरीलाई पिए बनाउने, श्रीमतीलाई सांसद बनाउने, तीन तीनचोटि चार चारचोटि आफ्नो नेताको श्रीमती सांसद किन योग्यता क्षमतामा चुनाव एउटा वडामा जित्ने, तर मन्त्री चाहियो उसलाई, राम्रो राम्रो मन्त्रालय चाहियो, अर्थ चाहियो, गृह चाहियो, परराष्ट्र चाहियो, अनि ऊर्जा चाहियो, यस्ता सानो मन्त्रालय पनि नचाहिने। यो परम्परा सरकार जनताको प्रतिनिधिले चलाउनु पर्यो र प्रशासनदेखि सुरक्षा निकाय मेरिटवालाले चलाउनु पर्यो। र हामी कुनै पनि नेपोटिज्म जो यो जेनजी आन्दोलनको माग थियो, परिवारवाद, नातावाद, कृपावाद, त्यो अन्त गर्छु। साथसाथै तपाईँलाई अर्को कुरा के भन्छु भने कि तपाईँले जेनजी हामी संहिता, समावेशिता, गणतन्त्र यिनीहरूको हामी पक्षपाती हो। यो संविधान मानेर हिजोको दिनमा पनि बालेन शाह मेयर भएको हो, अर्को संविधानबाट त बनेको होइन काठमाडौँ महानगरको मेयर। यो संविधान मानेर संविधानमा केही कमी कमजोरी छ त्यसलाई हामी सुधार्छौँ, तर हामी लोकतन्त्रसँग कुनै कम्प्रोमाइज गर्दैन, हामी समावेशितासँग कुनै कम्प्रोमाइज गर्दैन। एउटा कुरा तपाईँलाई बताउँछु, जुन हाम्रो जुन मौलिक अधिकारहरू छ, 35-37 वटा फन्डामेन्टल राइट्स छ, मौलिक अधिकारको रक्षा गर्छु। र जुन जस्तै मानौँ न फुड सिक्युरिटीको कुरा छ, माने खाद्यको अधिकार छ, शिक्षा स्वास्थ्यको छ, रोजगारीको कुरा छ, हामी रोजगारी सिर्जना गर्छौँ। र मूलमा हाम्रो जुन हाम्रो देशको इकोनोमीको ब्याकबोन छ पर्यटन, त्यसलाई हेर्नु न, एउटा एउटा अयोध्या मन्दिर बनेको कारण त्यहाँ 10 करोड पर्यटक जान्छ सालमा। हाम्रो पशुपति मन्दिर छ 10 लाख पनि आउँदैन। हामी कम्तीमा हामी भन्दैन कि 10 करोड आउँछ, तर 10 लाखबाट 1 करोड पर्यटक कसरी नेपाल आउँछ र नेपालको इकोनोमीलाई कसरी चलायमान बनाउँछ त्यसलाई हामी प्रयास गर्छौँ र त्यो आउँछ होला यो विश्वास दिलाउन चाहन्छु। किनकि हाम्रो पर्यटक फ्रेन्डली वातावरण छैन, पर्यटक फ्रेन्डली इन्फ्रास्ट्रक्चर छैन। त्यो पर्यटक फ्रेन्डली इन्फ्रास्ट्रक्चर र वातावरण बनाउँछु, यसमा तपाईँ ढुक्नुहोस्। र त्यस कारणले जुन काङ्ग्रेस एमाले र अन्य दल जुन सत्ता छोड्ने पीडा जुन छ नि, लुटिरहेको लुट तन्त्र बन्द हुनेको जुन पीडा छ नि, त्यो पीडाबाट उनीहरूको त्यो बरबराहट मात्र हो, कुनै लोकतन्त्रको खतरा छैन। लोकतन्त्रको खतरा, गणतन्त्रको खतरा छ। म संसदमा पहिला पनि रेकर्ड गराएको थिएँ, यही तिनवटा पार्टीबाट थियो, खास गरी विशेष गरी काङ्ग्रेस एमालेबाट लोकतन्त्रको खतरा थियो। लोकतन्त्रमा फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बन्दैन। यो अनि र जहाँ इन्ड अफ आइडियोलोजीमा डेनियल बेलले एउटा किताब पनि लेखेको छ, नेपालमा सिद्धान्त नामको थिएन, काङ्ग्रेसको एमालेकरण भएको थियो, वामपन्थीकरण भएको थियो र वामपन्थीको काङ्ग्रेसकरण भएको थियो। किनकि कहिले काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउँछ, कहिले एमालेसँग मिलेर सरकार बनाउँछ, कहिले एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाउँछ, कहिले अनि अरू दलसँग। त्यस कारणले जुन उनीहरूको लागि सत्ता सरकारै सबै थोक थियो, जनता र देश केही थिएन। जुन पदीय राजनीति थियो, फाइदाको राजनीति थियो, लुटतन्त्रको राजनीति थियो, त्यो अन्त हुँदैछ। त्यो जुन अन्त हुन देखेपछि त्यो लोकतन्त्रको बरबराहट हो, बुझ्नु नि। त्यस कारणले मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, यो सत्ता परिवर्तनको महान यज्ञ छ। यो सत्ता परिवर्तन 21 गते, फागुन 21 गते मतपत्रमा मतदान गरेर समाप्त हुँदैछ र त्यसको जनताको तमाम एजेन्डा, जेएनजीको तमाम एजेन्डा, राष्ट्रलाई अगाडि बढाउने एजेन्डाको नेतृत्व हामी गर्छौँ। हाम्रो पार्टी सभापति रवि लामिछाने या हाम्रो प्रधानमन्त्रीको वरिष्ठ नेता अनि प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह, हामी सबैजना मिलेर यो सुन्दर देश बनाउँछौँ। विदेशमा जाने जुन हाम्रो मजदुरहरू छन् हाम्रो, त्यसलाई हामी नेपालमा नै कसरी रोजगारीको व्यवस्था गर्ने त्यो फर्काउँछौँ। साथसाथै हामी के गर्छौँ भने कि हामी IT सेक्टरलाई पनि डेभलप गर्छौँ, किन आज पैसा आइटीमा छ, चिप्समा छ, टेक्नोलोजी बेस्ड कन्ट्रीमा हामी बनाउँछौँ। हामी एग्रिकल्चर बेस्ड इकोनोमी बनाउँछौँ। हामी खानेकुरा त बाहिरबाट नबनाउने, यहाँको भए त ताजा हुन्छ नि, बाहिरबाट आएको तरकारी त 2 दिनसम्म ट्रकैमा रहन्छ, बाहिरबाट आएको फल कति बिग्रिएको हुन्छ। त्यस कारणले हामी कम्तीमा यो कुरा के भने किसानले आजको दिनमा जुन पीडा महसुस गरेछ त्यो किसानको पीडा, युवाको पीडा, बेरोजगारको पीडा, बुढाबुढीको पीडाको अन्त हामी गर्छौँ।
हजुर डाक्टर अमरेश, अब जस्तै हामी सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मधेसको यो धरतीमा हामी बसेर जो 36 लाखभन्दा बढी मतदाता हुनुहुन्छ यस क्षेत्रमा होइन, एक ढङ्गले भने राष्ट्रिय राजनीतिको अत्यन्तै निर्णायक भूगोल हो यो होइन। यो भूगोलमा हामी बसेर यसरी संवाद गरिराख्दाखेरि अब यहाँको प्रतिस्पर्धाको बारेमा कुराकानी गरौँ होइन। अब यति बेला यहाँ मूलत चाहिँ नेपाली कङ्ग्रेसका सभापति गगन थापासँग प्रतिस्पर्धामा हुनुहुन्छ र राष्ट्रिय राजनीतिभित्रको अझ चुनावी सरगर्मीमा डाक्टर अमरेश र गगनको निकै चर्चा परिचर्चा छ। यो भिडन्तमा चाहिँ बाजी मार्ने कुरा कति धेरै चुनौती छ, यो विषयमा यहाँसँग जिज्ञासा।
होइन, एउटा कुरा त यहाँ कसैसँग प्रतिस्पर्धा छैन। उहाँ मधेसको एउटा भाग खोस्न आउनु भएको छ, मधेसलाई भाग दिन आएको होइन, मधेसको छोरा बन्न आएको होइन कि मधेसी कोही संसदमा नबोलोस्, मधेसको एउटा भाग जुन खोसियोस्, किनकि मधेसको प्रतिनिधित्व कसरी संसदमा प्रतिसभामा घटाउने त्यो उद्देश्यले ल्याउनु भएको छ। त्यो जनताले बुझिसकेका छ, जनताले बुझिसकेका, जनताले निर्णय गरिसकेका छ। मात्र हामी 21 गते निर्वाचनको माने कुरौँ र मतगणनाको परिणाम कुरौँ। जनताले आफ्नो निर्णय गरिसकेका छ र जनता निर्णय गरेपछि पछि हट्दैन। मैले बारम्बार भन्छु, तिनवटा कुरासँग खेल्ने कुरा नगरोस्, आगोसँग, पानीसँग, जनतासँग, खास गरी युवासँग। किनकि यसमा पानी हेर्दाखेरि चिसो हुन्छ, त्यसमा करेन्ट हुन्छ, तब न हाइड्रो पावरबाट बिजुली बन्छ। आगो त आफैमा आगो हो। त्यस्तै युवाको जुन जोस हुन्छ, जागर हुन्छ, त्यो आगो हुन्छ। आखिर 6 घन्टा को आन्दोलनले त सत्ता छोड्नु पऱ्यो कि सरकार कहाँ गयो, प्रधानमन्त्री भाग्दा फुर्सद भएन, अनि पूर्व प्रधानमन्त्रीहरूको अनि के बेहाल भयो, बिजोग भयो, आर्मीको शरणमा जानु पर्यो। त्यो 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 युवाको आगो हो। त्यस कारणले यो चुनावमा कसैसँग मेरो प्रतिस्पर्धा छैन।
डाक्टर अमरेश, मानिसहरूले चाहिँ सामाजिक सञ्जालहरूमा यता कता चाहिँ चर्चा गर्छन् कि डाक्टर अमरेशले पनि चाहिँ सर्लाही 4मा हार्ने र बालेनले पनि झापा 5मा हार्ने स्थिति बन्न सक्छ भन्ने एक ढङ्गको विश्लेषण भइरहेछ नि, यो विश्लेषणलाई कसरी चाहिँ जवाब दिनुहुन्छ?
यो विश्लेषण के भने म बारम्बार पहिलाकोमा कम्तीमा 10 चोटि भने होला, काङ्ग्रेस चार थरीको थियो। एउटा भाउजू काङ्ग्रेस थियो जसको जगजगी थियो, समाप्त भयो। अर्को मिडिया काङ्ग्रेस थियो, अर्को अनि काङ्ग्रेस रियल काङ्ग्रेस नेपाली काङ्ग्रेस जो बेचारा दुःख पाएको तर पद नपाएको, निष्ठामा बसेको, बीपीलाई सिद्धान्तसँग जोडिएर त्यही देखेर बसेको। अर्को थियो रिगल काङ्ग्रेस, तस्कर माफिया अपराधीकरण, जम्मै देशभरिको तस्कर अपराधी माफियाहरू ओत लाग्नको लागि काङ्ग्रेसमा जाने। भाउजू काङ्ग्रेसको अन्त भएपछि अहिले मिडिया काङ्ग्रेसको हातमा काङ्ग्रेस गएको छ, कब्जा भएछ त्यो मिडियाको सहयोगमा। केही मिडिया छ अनि मैले नाउँ कतिचोटि भनिसकेको छु। त्यो मिडियाले बनाएर यहाँ जनताले भोट हाल्ने होइन, जनताले मन बनाइसकेको छ। त्यो सामाजिक सञ्जाल म कहिले पनि त्यति सामाजिक सञ्जालमा पनि चलाउँदैन म, अनि र म युट्युबर बोकेर हिँड्दैन। तर संजोगले मिडिया काङ्ग्रेसको जुन सभापति हुनुहुन्छ त्यो सभापति एक गाडी युट्युबरै बोकेर हिँड्नु भएको छ। मेरो क्षेत्रको दुईजना पत्रकारलाई 5 लाख 10 लाख दिएर रात दिन लेखाइराख्नु भएको छ, त्यसले केही फरक पर्दैन। जनता झन् बुझिरहेछ कि हेर, अनि किनकि सत्य लेख्नु पऱ्यो नि, झुटको खेती धेरै लामो टिक्दैन। त्यसै कारण भन्छ तासको महल बन्दैन, एकछिनको लागि बन्छ त भत्किहाल्छ, महल बनाउनु चाहिँ कङ्क्रिटैको बन्छ नि। त्यस्तै त्यो सामाजिक सञ्जालमा या युट्युबरलाई प्रयोग गरेर जुन उहाँ अनि जनता काठमाडौँको जनतालाई गुमराह गर्नुभएको छ, सर्लाहीको जनता गुमराह हुने बेला छैन। किनकि एउटा तपाईँलाई बताउँछु, भारतीय राजनीतिमाथि एउटा बनेको फिल्म हो रोटी, त्यसको एउटा गाना छ, ए पब्लिक है सब जानती है। जनता सबै कुरा बुझिरहेछ कि उहाँ कसरी मधेसीको आवाज बन्द गर्न आउनुभएको छ कि संसदमा मधेसको मान्छे नबोलोस्, भ्रष्टाचार, कसरी उहाँ एउटा भ्रष्टाचारी राज्यबाट प्रमाणित, सर्वोच्च अदालतबाट प्रमाणित भ्रष्टाचारीको संरक्षण गर्न आउनुभएछ, कसरी एउटा तस्करलाई संरक्षण गर्न आउनुभएछ, त्यो सबै जनताले बुझिरहेछ। दिउँसे गिटी क्रसरको गाउँलेले विरोध गर्दाखेरि डकैती मुद्दा दर्ता गराउने उहाँ नै हो। त्यस कारणले यो तमाम तथ्यहरू जनताको अगाडि छ। त्यस कारणले मेरो जनतामा विश्वास छ, म देश र जनतामा निष्ठापूर्वक काम गर्छु र जनता यो बुझ्या पनि छ। र उहाँले जुन उद्देश्यले आउनुभएको छ कि गरिबहरूलाई झन् गरिब बनाउने, गरिबलाई थिचोमिचो गर्ने र धनीको र जो यहाँ मिटर ब्याजी छ, बाहुबली छ, उनीहरूको गर्ने, जो प्रशासनमा बसेर पनि घुस खाने, पैसा मिटर ब्याज लगाउने र अहिले पनि समाजलाई ठगिराख्ने, त्यसको उहाँले काफिला लिएर हिँड्नुहुन्छ। उहाँ म बेचारा साधारण मान्छे एउटा गाडी लिएर हिँड्छु या बढीमा कहिलेकाहीँ दुईवटा गाडी हुन्छ, तर उहाँले बढीमा पनि 200-250 गाडी लिएर हिँड्नुहुन्छ, तपाईँ पहिलाको भिडियो हुन्छ, कम्तीमा पनि 20-25वटा त आम कुरा हो। त्यो बेचारा कुनै गरिबको घरमा 5-15वटा गाडी बस्ने ठाउँ हुँदैन, उसको त 10 धुर घडेरी हुन्छ, 5 धुर घडेरी हुन्छ, त्यहाँ कहाँ मान्छे उठ्छ। तर हामी दुईजना जान्छौँ, उसलाई हात जोड्छु, उसले बुझिरहेछ। र जुन गलत नेरेटिभ दिनु कि म मधेसको छोरा बन्न आएको होइन, म त मधेसको छोरीको रूपमा जन्मेको हो नि, मलाई त जन्म लिँदैखेरि म मधेसी भएर जन्मेँ नि। त्यस कारणले गलत भाषा निर्माण गरेर पब्लिकले त्यो भाषालाई स्वीकार गर्दैन। काठमाडौँको सामाजिक सञ्जालले गर्ला, तर यहाँको जनताले स्वीकार गर्दैन। थाहा छ नि उहाँलाई, न 5 गाउँ थाहा छ, न 5वटा टोल थाहा छ, न 5जना व्यक्तिको नाउँ थाहा छ, 2-4जना तस्कर व्यापारी ठगहरूको नाउँ उहाँलाई थाहा छ, तर जनताको नाउँ त थाहा छैन। तर मलाई त जनता न 5वटा उहाँको चुनाव चिन्ह गाछी नै भएपछि 5वटा रुखको नाउँ पनि थाहा छैन आँपकेला बाहेक, किनकि उहाँलाई त्यो यहाँको बारेमा यहाँ यहाँको समस्या। तर अर्को कुरा, मसँगै उहाँ 4चोटि सांसद हुनुहुन्थ्यो, किन एकचोटि मधेसको मुद्दा उठाउनु, किन एकचोटि उखु किसानको बारेमा मुद्दा उठाउनु, किन यहाँको सिँचाइको समस्या उठाउनु भएन? ए तपाईँ 4चोटि सांसद नउठाउने, अब उठाउनुहुन्छ, यो कसले मान्छ, कसले पत्याउँछ? तर मेरो 3 वर्षको 2.5 वर्षको जुन कार्यकाल थियो, मैले भ्रष्टाचारको विरुद्धमा यहाँको समस्या, किसानको समस्यादेखि लिएर तटबन्धको समस्यादेखि लिएर बजेटको असमान वितरणको कुरादेखि लिएर म सभामुख मुखै मुख लाग्यो। यो सबै कुरा जनताको सामु छ, किनकि यो स्मार्टफोन हरेक व्यक्तिको हातमा छ, हरेक परिवारमा छ, किनकि हरेक परिवारबाट एउटा रोजगारी, वैदेशिक रोजगारीको लागि विदेश गएछ, कुरा गर्नलाई स्मार्टफोन चाहिन्छ, मेसेन्जर, वाट्सएप यिनीहरूबाट गर्नलाई। त्यस कारणले जनताले सबै देखेको छ। उहाँले यो क्षेत्रको लागि के बोल्नु, उहाँ हुनुहुन्छ एउटा तस्कर र अपराधी भ्रष्टाचारीको लागि उसको छोराको व्रतबन्धमा आउने, बर्थडे भए पनि आउने, छोरीको इङ्गेजमेन्ट भए पनि आउने, उसको घरमा श्राद्ध भए पनि आउने, किनकि संरक्षण गर्नु छ तस्करको, संरक्षण गर्नु छ भ्रष्टाचारीको। मैले भने नि सर्वोच्च अदालतबाट भ्रष्टाचारी प्रमाणित भएपछि जिल्ला सभापतिबाटै राजीनामा दिनु पर्यो।
त्यसको संरक्षण गर्नु छ। त्यो जनताले जसबाट पीडित छ उसकै संरक्षण गर्न आउनु खोज्यो भएपछि जनताले सबै बुझिरहेछ। त्यस कारणले देशले 30 वर्षको लुटबाट मुक्ति चाहेको र लुटको साझेदार उहाँ हुनुहुन्थ्यो। अहिले पनि योभन्दा पहिलाको सरकारको उहाँ राजनीतिक कार्यदलको सदस्य पनि हुनुहुन्थ्यो र जसको गृहमन्त्रीले गोली चलाउन आदेश दिए त्यसको महामन्त्री पनि, त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो। त्यस कारणले उहाँले विगतको गरेको गलत काम कारबाहीलाई ढाकछोप गर्ने सम्भावनै छैन। जनताले सबै कुरा बुझिसकेको छ।
डाक्टर साहब, अब अन्तिममा छोटोमा सर्लाही 4 र समग्र देशको अब रूपान्तरणको जुन छ नि सङ्कल्प, छोटोमा।
म एउटा कुरा सम्पूर्ण नेपालवासीलाई भन्छु, चाहे विदेशमा बस्ने र नेपालभित्र बस्ने सम्पूर्ण दाजुभाइ, चाहे हिमालको होस् या पहाडको होस् या तराईको होस् या मधेसी हुन् या विदेशमा बस्ने जुनसुकै नेपाली हुन्, तिनीहरूलाई आग्रह गर्न चाहन्छु यो सत्ता परिवर्तनमा सबैजना साझेदार ल्याउँ र सत्ता परिवर्तनको लागि एकचोटि 5 वर्षको लागि घन्टी छापमा मतदान गराउँ र बालेन शाहलाई प्रधानमन्त्री बनाऊँ। यदि हामीले काम गर्न सकेन त 5 वर्षपछि त दण्डित गर्ने अधिकार त जनतासँग निहित छन्। 30 वर्ष लुट्न दिने, तर हामी काम गर्नको लागि, देश बनाउनको लागि 5 वर्ष माग्न खोजेको जनताले मलाई विश्वास र भरोसा छ, दिनुहुन्छ काम गर्ने जिम्मा। हामी काम गर्नको लागि यसपालि मत मागिरहेको छु, भ्रष्टाचार गर्नको लागि होइन, देश लुट्नको लागि होइन। त्यस कारणले यो फागुन 21 गते को मतदान निर्वाचनमा अधिकभन्दा अधिक मतदान गरेर सहभागी भएर घन्टी छापमा मोहर लगाएर रास्वपाको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार बनाउन म तपाईँकै मार्फतबाट सम्पूर्ण देशवासीलाई विनम्र आग्रह निवेदन गर्न चाहन्छु र विदेशमा बस्ने नेपालीसँग पनि सहयोग र सद्भावको याचना गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि।
हस् हस्।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ डा.अमरेश कुमार सिंहसँग यो सर्लाही 4मा बसेर। पक्कै पनि उहाँले गरेका बाचाहरू पुरा हुन् भन्ने कामनासहित यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्।